के हजुरहरू आफ्नो ब्याचलर्स डिग्री, मास्टर्स डिग्री अथवा पिएचडी युएसएमा गर्ने सपना देख्नुभएको छ? यो हजुरहरूको मात्र नभई सम्पूर्ण देशका विद्यार्थीहरूको सपना नै हो। र युएसएको भिजा प्रोसेसमा 70%भन्दा बढी विद्यार्थीहरूको सिम्पल मिस्टेक्सहरूको कारणले गर्दाखेरि इन्टेक नै सर्नेदेखि लिएर भिजा रिजेक्ट हुने गर्दछ। सोच्नुहोस् त, यदि यो सबै प्रोसेसहरू, सबै मिस्टेक्सहरू अहिले नै थाहा भयो भने यो प्रोसेस कति सजिलो हुन्छ होला। नमस्कार सबैजनालाई, welcome back to my channel। आजको यो भिडियोमा हामीले युएसए स्टुडेन्ट भिजामा स्टार्टिङ स्टेजबाट लास्ट भिजा स्टेजसम्म के के प्रोसेस हुन्छ भन्ने चिज डिटेलमा बुझ्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Before going to details, firstly हामी सबै स्टेजेसहरू हेरौँ। युएसए भिजा प्रोसेसमा के के स्टेप्सहरू हुन्छ त? First, course and university selection, second, application process, third, acceptance from college and universities, fifth, I-20, sixth, DS-160 form भर्नु पऱ्यो, एन्ड then CGI फेडरलबाट इन्टरभ्यू बुक गर्नु पऱ्यो, सेभिस फी हजुरहरूले पे गर्नुपर्ने हुन्छ, भिजा इन्टरभ्यू अपोइन्टमेन्ट डेको दिन गएर इन्टरभ्यू दिनु पऱ्यो, भिजा एप्रुभ भइसकेपछि हजुरहरूले एनओसी एप्लाई गर्नु पऱ्यो, फी पेमेन्ट गर्नु पऱ्यो, एकोमोडेसन एरेन्जमेन्ट गर्नु पऱ्यो, त्यसपछि गएर ओरिएन्टेसन एटेन्ड गरेर रजिस्ट्रेसन, कोर्स रजिस्ट्रेसनहरू गर्नुपर्ने हुन्छ। अब फर्स्ट स्टेजलाई हामीले डिस्कस गरौँ। फर्स्ट स्टेज भनेको कोर्स एन्ड युनिभर्सिटी सिलेक्सन। युएसएमा थुप्रै युनिभर्सिटिजहरू हुन्छ, जसमध्ये public, private, state, community college, विभिन्न प्रकारका युनिभर्सिटिजहरू, कलेजहरू हुन्छ र यी कलेज अथवा युनिभर्सिटिजहरूमा थुप्रै कोर्सेसहरू अभाइलेबल हुन्छ। हजुरहरूले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड र इन्ट्रेस्टको आधारमा कुनै पनि एउटा कोर्स सिलेक्ट गर्न सक्नुहुन्छ। र युनिभर्सिटीको केसमा चाहिँ हजुरहरूले युनिभर्सिटीको हिस्ट्री, स्कलरसिप कति अभाइलेबल हुन्छ हजुरहरूको लागि, अनि लोकेसन, अब ऱ्याङ्किङहरू हुनसक्छ। यी विभिन्न प्यारामिटर्सको आधारमा हजुरहरूले युनिभर्सिटी सेलेक्ट गर्न सक्नुहुन्छ। हजुरहरूले course and universities list down गरिसकेपछि नेक्स्ट स्टेप भनेको एप्लिकेसन प्रोसेस हो। अब कुनै युनिभर्सिटीको एप्लिकेसन फिस हुन्छ भने कुनै युनिभर्सिटिजको एप्लिकेसन फ्री हुन्छ, वेभर हुन्छ। र यदि हजुरहरूले लिस्ट डाउन गर्नुभएको युनिभर्सिटिजहरूमा एप्लिकेसन फी छ भने हजुरहरूले एप्लिकेसन फिस पे गर्नुपर्ने हुन्छ। यो जनरली $10, $20, $50, $75देखि लिएर $150सम्म पनि हुनसक्छ। युएसएको केसमा हजुरहरूले एज अ फाइनेन्सियल इभिडेन्स हजुरहरूले ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। अब ब्याङ्क ब्यालेन्स सर्टिफिकेट जनरली हजुरहरूको वान इयरको ट्युसन फी, लिभिङ एक्सपेन्सेसदेखि लिएर अदर एक्सपेन्सेसहरू कभर गर्ने अमाउन्ट हुनुपर्छ। फर इक्जाम्पल, अब हजुरहरूको फिस $15,000भन्दा कम छ भने हजुरहरूले जनरली 45 lakhs Nepalese रुपिसभन्दा माथिको वान डे ब्यालेन्स सर्टिफिकेट देखाउँदा हुन्छ। हजुरहरूले अब सक्सेसफुल्ली एप्लिकेसन सबमिट गरिसकेपछि अबको नेक्स्ट स्टेप भनेको एक्सेप्टेन्स एन्ड I-20। अब हजुरहरूले सक्सेसफुल्ली आफ्नो सबै डिटेल्स र डकुमेन्ट्सहरू सबमिट गरिसकेपछि, एप्लिकेसन सबमिट गरिसकेपछि युनिभर्सिटीको एडमिसन कमिटीले हजुरहरूको डकुमेन्ट्स र डिटेल्सहरू एसेसमेन्ट गर्नुहुन्छ र उहाँहरूले हजुरहरूलाई इमेल मार्फत एक्सेप्टेन्स इमेल अथवा एक्सेप्टेन्स लेटर सेन्ड गर्नुहुन्छ। हजुरहरूले एक्सेप्टेन्स इमेल अथवा लेटर पाइसकेपछि युनिभर्सिटीले I-20 issue गर्छ। I-20 issue हुनको लागि जनरली 1 to 2 weeks लाग्छ। यो युनिभर्सिटी टु युनिभर्सिटीमा पनि डिपेन्ड गर्छ। कुनै युनिभर्सिटीले धेरै लामो समय पनि लगाउँछ भने जनरली, टिपिकल्ली युनिभर्सिटिजहरूले 1 to 2 weeks लगाउँछ। अब हजुरहरूले सिलेक्ट गर्नुभएको युनिभर्सिटीबाट I-20 आइसकेपछि अब नेक्स्ट स्टेप भनेको DS-160 form भर्ने हो। DS-160 भनेको online non immigrant visa application form हो। यो भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले DS-160 online भर्नुपर्ने हुन्छ। यसमा हजुरहरूले आफ्नो personal details, academic details, employment details, university डिटेल्सदेखि लिएर सम्पूर्ण डिटेल्सहरू भर्नुपर्ने हुन्छ। DS-160 form एकदम इम्पोर्टेन्ट हुन्छ र यसमा कुनै पनि मिस्टेक्स गर्नु हुँदैन, किनभने हजुरहरूले इनपुट गर्नुभएको डिटेल्स, DS-160 फर्मको डिटेल्सको आधारमा नै भिजा अफिसरले भिजा प्रोसेसिङ गर्ने बेलामा हजुरहरूको डेटाहरू त्यो युज गर्नुहुन्छ। त्यही भएर एकदम केयरफुल भएर DS-160 form भर्नुपर्ने हुन्छ। यदि हजुरहरूले DS-160 form कसरी भर्ने होला भनेर सोचिरहनु भएको छ भने मैले DS-160 form कसरी स्टेप बाई स्टेप भर्ने भनेर भिडियो बनाइसकेको छु र त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूले त्यो लिङ्कलाई क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ र आफ्नो DS-160 form mistake नगरिकन भर्न सक्नुहुन्छ। DS-160 form हजुरहरूले भरेर सबमिट गर्नु भइसकेपछि डिपार्टमेन्ट अफ स्टेटले हजुरहरूलाई कन्फर्मेसन पेज पठाउँछ, इमेल मार्फत पठाउँछ अथवा हजुरहरूले सबमिट गरिसकेपछि पनि हजुरहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। त्यो कन्फर्मेसन पेज एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले त्यो कन्फर्मेसन पेज प्रिन्ट गरेर एक कपी हजुरहरूले इन्टरभ्यू दिन जाँदा लिएर जानुपर्ने हुन्छ। अबको नेक्स्ट स्टेप भनेको हजुरहरूले इन्टरभ्यू डेट बुक गर्ने हो र इन्टरभ्यू डेट बुक गर्नको लागि हजुरहरूले सिजिआई फेडरल पोर्टलबाट डेट बुक गर्नुपर्ने हुन्छ। अब सुरुमा हजुरहरूले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो इमेल एड्रेस, पासपोर्टहरू सेट गरेर सिजिआई पोर्टल, सिजिआई फेडरलमा हजुरहरूले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र अकाउन्ट क्रिएट गरिसकेपछि हजुरहरूले आफ्नो डिटेल्सहरू फेरि पनि भर्नुपर्ने हुन्छ, DS-160को कन्फर्मेसन नम्बरहरू र हजुरहरूको भिजा एप्रुभ भइसकेपछि चाहिँ भिजा कहाँबाट रिसिभ गर्ने, पिकअप पनि हजुरहरूले त्यसमा सेटअप गर्न सक्नुहुन्छ। र हजुरहरूले भिजा फी पे गर्नुपर्ने हुन्छ। युएसको भिजा फी अहिले US$185 pay गर्नुपर्ने हुन्छ, जुन चाहिँ मोटामोटी नेपाली 24,475 रुपियाँ हुन आउँछ। यो हजुरहरूले अनलाइन पे गर्दा पनि हुन्छ कनेक्ट आइपिएसको थ्रुबाट, अथवा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा गएर भाउचर भरेर हजुरहरूले अपलोड गर्नुपर्ने हुन्छ। रिसिट नम्बर त्यहाँ अटोमेटिक आउँछ 2 घन्टापछि, त्यो रिसिट नम्बर युज गरेर हजुरहरूले डेट बुक गर्न सक्नुहुन्छ। यदि हजुरहरूले अब आफ्नो इन्टरभ्यू डेट सिजिआई फेडरलबाट कसरी बुक गर्ने भनेर चिन्ता गर्नुभएको छ भने यसको पनि मैले स्टेप बाई स्टेप भिडियो बनाइसकेको छु। हजुरहरूले तल डिस्क्रिप्सन बक्सको लिङ्कमा क्लिक गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ र मिस्टेक नगरिकन आफ्नो इन्टरभ्यू डेट पनि बुक गर्न सक्नुहुन्छ। हजुरहरूले इन्टरभ्यू डेट बुक गरिसकेपछि अर्को नेक्स्ट इम्पोर्टेन्ट स्टेप भनेको सेभिस फी तिर्ने हो। अब सेभिस फी हजुरहरूले इमिडिएट अब इन्टरभ्यू डेट बुक गरिसकेपछि पे गर्दा पनि हुन्छ, अथवा हजुरहरूको इन्टरभ्यू डेट कहिले छ त्योभन्दा 1 विक अगाडि पे गर्दा पनि हुन्छ। जेनरली हजुरहरूले सेभिस फी USD $350 pay गर्नुपर्ने हुन्छ। सेभिस फी 1 इयरको लागि भ्यालिड हुन्छ। यदि इनकेस पहिलो पटक इन्टरभ्यू दिँदाखेरि हजुरहरूको रिजेक्ट भयो र अर्कोचोटि इन्टरभ्यू डेट बुक गर्दै हुनुहुन्छ, 1 इयरभित्र बुक गर्दै हुनुहुन्छ भने हजुरहरूले सेभिस फी तिर्नु पर्दैन। तर सपोज विद्यार्थीहरूले धेरै मिस्टेक गर्ने गरेको के हो भन्दाखेरि हजुरहरूले सेभिस फी पे गर्नुभयो, पहिलोपटक इन्टरभ्यू दिनुभयो, बट अनफर्चुनेटली हजुरको रिजेक्ट भयो र अर्कोचोटि इन्टरभ्यू दिन जाँदाखेरि हजुरहरूले युनिभर्सिटी नै चेन्ज गर्नुभएको छ भने हजुरहरूले सेभिस ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चिज इनकेस भुल्नुभयो भने फेरि इन्टरभ्यू दिन पाउनु हुँदैन हजुरहरूले। त्यही भएर एकदमै इम्पोर्टेन्ट छ, यो चिजलाई पनि ख्याल गर्नु होला। इन्टरभ्यू डेट बुक भइसकेपछि अबको एकदम भाइटल स्टेप भनेको इन्टरभ्यू दिन जाने हो। अब इन्टरभ्यू दिन जाँदाखेरि हजुरहरूले लिस्ट अफ डकुमेन्ट्स लिएर जानुपर्ने हुन्छ, जसमध्ये मैले सुरुमा भनेको DS-160 confirmation page लानु पर्यो प्रिन्ट गरेर। अब भिजा इन्टरभ्यू डेट बुक गरेको अपोइन्टमेन्ट लेटर लिएर जानु पर्यो, सेभिस फी तिरेको रिसिट लिएर जानु पर्यो, हजुरहरूको I-20 लिएर जानु पर्यो र एकाडेमिक डकुमेन्ट्स, ब्यालेन्स सर्टिफिकेट्सहरू पनि म्यान्डेटरी त छैन, तर लिएर जाँदा राम्रो। अब इन्टरभ्यूमा हजुरहरूले भिजा अफिसरले सोध्नुभएको क्वेसन्सको कन्फिडेन्टली एन्सर गर्नुपर्ने हुन्छ। अब हजुरहरूले कस्तो एन्सर दिनुभयो त्यसको आधारमा भिजा अफिसरले भिजा दिने या नदिने डिसिजन गर्नुहुन्छ। अब डिसिजन हजुरहरूको उतिखेरै थाहा हुन्छ। अब हजुरहरूको भिजा एप्रुभ भयो भने फर्स्ट अफ अल त हजुरहरूलाई कङ्ग्रेचुलेसन्स। अबको स्टेप भनेको हजुरहरूले युनिभर्सिटीलाई इन्फर्म गर्नुपर्ने हुन्छ, हजुरको भिजा एप्रुभ भयो भनेर युनिभर्सिटीलाई इन्फर्म गर्नुपर्ने हुन्छ। र अबको नेक्स्ट स्टेप भनेको एनओसी एप्लाई गर्ने हो। अब एनओसी कसरी एप्लाई गर्ने भनेर सोचिरहनु भएको छ भने त्यसको पनि मैले भिडियो बनाइसकेको छु र लिङ्क डिस्क्रिप्सन बक्समा छ। हजुरहरूले क्लिक गरेर एनओसी एप्लाई कसरी गर्ने भनेर हेर्न सक्नुहुन्छ र आफ्नो एनओसी एप्लाई गर्न सक्नुहुन्छ। अब एनओसी एप्लाई गरिसकेपछि, एनओसी आइसकेपछि हजुरहरूले युनिभर्सिटीलाई फिस पठाउनु पर्ने हुन्छ। अब 1 इयरको फिस कति आएको छ, अब युनिभर्सिटीले त्यसपछि गाइड गर्नुहुन्छ। हजुरको भिजा एप्रुभ भयो भनेर युनिभर्सिटीलाई इमेल गरिसकेपछि युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूले हजुरहरूलाई इमेल मार्फत सबै चिजहरू सम्झाउनुहुन्छ र हजुरहरूले फी पेमेन्ट गर्न सक्नुहुन्छ। फिस पेमेन्टको साथसाथै हजुरहरूले अब आफ्नो एकोमोडेसन एरेन्जमेन्ट पनि गर्नु पर्यो। अब एकोमोडेसन एरेन्जमेन्ट गर्नको लागि अब थुप्रै अप्सन्सहरू हुन्छ। अब युनिभर्सिटीकै डर्मेट्रीमै बस्ने हो कि अब अरू केही एरेन्जमेन्ट गर्ने हो, हजुरहरूले एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। अब हजुरहरू युनिभर्सिटीमा पुगिसकेपछि युनिभर्सिटीले ओरिएन्टेसन कन्डक्ट गर्छ। अब हजुरहरूले ओरिएन्टेसनमा पार्टिसिपेट भएर अब सबै जानकारीहरू, इन्फर्मेसन, हजुरलाई चाहिने जानकारीहरू, इन्फर्मेसन ओरिएन्टेसनको थ्रुबाट रिसिभ गर्न सक्नुहुन्छ। युएसए स्टुडेन्ट भिजाको ओभरअल स्टेप्सहरू यही नै हो। I hope यो भिडियो हजुरहरूको लागि एकदम हेल्पफुल भयो होला युएसको जनरल प्रोसेस बुझ्नको लागि।
र हजुरहरूले अब पछि यस्तै भिडियो, हेल्पफुल भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यदि हजुरहरूलाई केही डाउट छ, केही क्वेसन्सहरू छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।